म चाहिँ म्याग्दीको मान्छे है। पहाडतिर चाहिँ खेतीहरू पातीहरू गरिसकेपछि, खेत रोपेपछि अर्थात् धान चाहिँ रोपेपछि बारीमा चाहिँ यस्तो खालको कराउँथ्यो होइन। म्याग्दीतिर पनि कराउँथ्यो। तपाईँकोतिर पनि कराउँछ कराउँदैन गाइस यस्तो खालको किरा? ठ्याक्कै म चाहिँ अहिले यो अस्ट्रेलिया आएर पनि पहिल्यैदेखि यसो मैले त्यो पनि महसुस चाहिँ गरिरहेको थिएँ कहाँ के भनेर होइन। ठ्याक्कै अहिले चाहिँ यो भिडियो बनाउने मौका मिल्यो। हेर न कसरी मजाले कराएको के, पानी परेको, आकाश चाहिँ यस्तो धमिलो है, यस्तो खालको छ आकाश, यस्तो खालको ल ठ्याक्कै। म्याग्दीतिर म चाहिँ म्याग्दी धारापानी हामीले धान रोपेपछि पनि यस्तो चाहिँ कराउँथ्यो कि पानी हाल्न जाँदाखेरि, खेतबारीमा चाहिँ पानी हाल्न जाँदाखेरि यस्तो मजाले गरेर कराउने। अनि चाहिँ उतातिर गोठातिर जाँदाखेरि चाहिँ यस्तो कराउँथ्यो। यहाँ पनि यस्तो कराउँदो रहेछ यो मेलबोर्नमा। यो मेलबोर्नको यो लगभग यो सनसाइन एरिया हो। यहाँबाट चाहिँ धेरै टाढा छैन, सिटी चाहिँ नजिकै छ। सिटी चाहिँ यहाँबाट ट्रेनमा चाहिँ 15देखि 20 मिनट लाग्छ। यो चाहिँ त्यो गाउँ एरिया चाहिँ होइन, यो चाहिँ सिटी एरिया नै हो। यहाँ चाहिँ यस्तो कराउँदो रहेछ गाइज। अब हेर्नुहोस् यो, अब हुन त अब अस्ट्रेलिया ठुलो छ, कता कता के के छ, कता के के छ है। तपाईँहरू पनि गाइज अस्ट्रेलियाको कता कता के के बस्नुहुन्छ, यस्तो खालको किरा कराउँछ कि कराउँदैन, यसो कमेन्टहरू गर्दै गर्नु होला है। यो कुनामा क्या ठ्याक्कै त्यो नेपालमा पनि यो किराहरू कराउँछ नि। पानी चाहिँ झिमझिम परेको छ। अब यहाँ चाहिँ बर्खा लागेको जस्तो त्यस्तो खालको दिन गरेको छ, वर्षा ऋतु जस्तो। यो कुनामा यो कताका किरा के, त्यो पहाडतिर चाहिँ यो बर्खा लाग्यो भने चाहिँ किराहरू कराउँछ नि, तिरेर लाएर हो, त्यस्तो किरा कराउँछ क्या है, के खालको है। यो कताबाट कराएको छ ठ्याक्कै। यसरी कताबाट किरा कराएको कि च्याँ गर्छ। यो ठ्याक्कै घरको ठ्याक्कै अगाडिपट्टि। यो चाहिँ अब यहाँ मेलबोर्न अस्ट्रेलियामा पनि यस्तो खालको किरा कराउँदो रहेछ कि, म त छक्कै परेँ यहाँ। यस्तो बर्खा लाग्यो अब यहाँ, अब यी हरियाली हुन लाग्यो ठाउँहरू। यता पनि काँक्रा जस्तै त्यहाँ रोपेको छ। त्यहाँ यो लसुन छ, यी यहाँ लसुन पनि छ। यी यहाँ फर्सी, यो फर्सी पनि रोपेको छ यहाँ। किरा चाहिँ यतै कुनाबाट कराहा, कता यो कुनाबाट कता किरा कराहा पार्छ। ल सुन्नुभयो तपाईँहरूले पनि।